नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। दूषित खानेपानीका कारण खानेपानी मन्त्रीकै निर्वाचन क्षेत्रमा फैलियो हैजा। खानेपानी आयोजना सुधारमा ध्यान नदिएको भन्दै स्थानीय रुष्ट। चितवनमा जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट थप एकजनाको मृत्यु, संक्रमित 13 जनाको उपचार हुँदै।
रहेको भन्ने कुराहरू चाहिँ हाम्रो इन्भेस्टिगेसनबाट चाहिँ आएको छ।
भियतनामकी उपराष्ट्रपति सुवानद्वारा समकक्षी यादव र प्रधानमन्त्री ओलीसँग भेटवार्ता, व्यापार, जलविद्युत र सांस्कृतिक सहकार्य गर्ने विषयमा छलफल। एमसीसी सम्झौता संविधान विपरीत रहेको पूर्व प्रधानमन्त्री खनालको टिप्पणी, नेपालको भू राजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको दावी।
Many turbulent scenarios in the past.
Haritalika तीजका लागि पशुपति क्षेत्रमा सम्पूर्ण तयारी पूरा, पशुपतिको चारवटै ढोकाबाट दर्शनको व्यवस्था।
यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
अगुवा उखु किसानहरूद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन, उखुको बक्यौता अनुदान रकम पुरानै दरमा उपलब्ध गराउन माग। र गाजा कब्जा गर्ने उद्देश्यका साथ इजरायलले गरेको पछिल्लो आक्रमणमा परी गाजामा 63 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। खबरको सिलसिला प्रारम्भ गरौं इन्सेफ्लाइटिस संक्रमणबाट मृत्यु सम्बन्धी प्रसङ्गबाट। चितवनमा जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। संक्रमणबाट भरतपुर महानगरपालिका 22 का 70 वर्षीय पुरुषको मृत्यु भएको जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यो सँगै चितवनमा हालसम्म जापानिज इन्सेफ्लाइटिसबाट 4 जनाको मृत्यु भएको छ भने संक्रमित 13 जनाको उपचार भइरहेको छ।
जापानिज इन्सेफ्लाइटिसको कारणले जुन 4 जनाको मृत्यु चितवन जिल्लाभरि भएको छ, त्यसमा हेर्दाखेरि चाहिँ धेरै जस्तो अलि पाको उमेरको मृत्यु भएको देखिन्छ, जसमध्ये 2जना 70 वर्षको हुनुहुन्छ भनेदेखि एकजना 81 वर्षको र एकजना चाहिँ 89 वर्षको चाहिँ मृत्यु भएको देखिन्छ। र मृत्यु हुनेमा पनि अधिकांश व्यक्तिहरूमा चाहिँ अन्य रोगको सङ्क्रमण पनि रहेको भन्ने कुराहरू चाहिँ हाम्रो इन्भेस्टिगेसनबाट चाहिँ आएको छ।
त्यस्तै स्क्रब टाइफसका कारण नवलपरासीमा एक व्यक्तिको भरतपुर अस्पतालमा मृत्यु भएको छ। भदौ महिना सुरु भएसँगै चितवनमा स्क्रब टाइफस, जापानिज इन्सेफ्लाइटिस र डेङ्गीको संक्रमण पनि बढेको छ। अहिले स्क्रब टाइफस देखिएका 73 र डेङ्गी संक्रमण पुष्टि भएका 43 जनाको चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। डेङ्गी, स्क्रब टाइफस र जापानिज इन्सेफ्लाइटिस तीनवटै रोगको संक्रमण लामखुट्टेको टोकाइबाट हुने गर्दछ। संक्रामक रोगको संक्रमण फैलिएपछि जनस्वास्थ्य कार्यालय चितवनले लामखुट्टेको टोकाइबाट बच्न आह्वान गर्दै चेतनामूलक कार्यक्रम सुरु गरेको छ।
जापानिज इन्सेफ्लाइटिसको कारणले जुन 4 जनाको।
भियतनामकी उपराष्ट्रपति भो थी आन्ह सुवान र नेपालका उपराष्ट्रपति राम साहेब प्रसाद यादवबीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता सम्पन्न भएको छ। आज बिहान काठमाडौँ स्थित होटल याकेन यतिमा सम्पन्न भेटवार्तामा व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल भएको हो। भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा दक्षिण पूर्वी एसिया प्रशान्त महाशाखाका प्रमुख तथा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले वार्तामा नेपाल भियतनाम सम्बन्ध र अन्तर्राष्ट्रिय सहकार्यका विषयमा समग्र छलफल भएको बताए।
कुराहरूमा दुवै मुलुकहरूबीच चाहिँ उच्चस्तरीय भ्रमणका साथै मन्त्रालयगत स्तरमा र विभिन्न तहमा भ्रमण आदान प्रदान गर्ने सहमति भएको छ। त्यस्तै दुवै देशबीच चाहिँ सांस्कृतिक धार्मिक समानता रहेको र बुद्ध धर्म चाहिँ दुवै देशको सम्बन्धको चाहिँ सेतुको रूपमा रहेकोले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नलाई प्रचुर सम्भावना रहेको कुरा पनि सम्भावना भयो।
भेटमा दुवै पक्षले मित्रता, सद्भावना र द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्तामा उच्च तहमा भ्रमण आदान प्रदान, सांस्कृतिक र धार्मिक सहकार्य, पर्यटन प्रवर्धनका लागि एयर कनेक्टिभिटी बढाउने साथै व्यापार, लगानी र डिजिटल रूपान्तरणका क्षेत्रमा सहयोग बढाउने विषयमा छलफल भएको छ। भियतनामको तीव्र आर्थिक वृद्धि नेपालको लागि सिकाइको अवसर भएको उल्लेख गर्दै दुवै देशले जलवायु परिवर्तन र वातावरणीय चुनौतीको सामना गर्न सहकार्य गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालका उपराष्ट्रपति राम सहाय प्रसाद यादवको निमन्त्रणामा शनिबार काठमाडौँ आइपुगेकी सुवानको यो भ्रमण नेपाल र भियतनाम कूटनीतिक सम्बन्धको 50औं वार्षिक उत्सवको अवसरमा भएको हो। यो नै भियतनामबाट नेपालको पहिलो उच्चस्तरीय भ्रमण समेत हो। प्रधानमन्त्री केपी ओली र नेपाल भ्रमणमा रहेकी समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुवान बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजाने विषयमा छलफल भएको बताइएको छ। भेटमा दुई देशबीच रहँदै आएको समस्यारहित सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै नेताहरूले अनुभव आदान प्रदानका साथै सम्बन्ध विस्तारका विषयमा पनि छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। भेटवार्तामा सहभागी प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालले दुई देशबीच सरकार सरकार, व्यवसाय व्यवसाय र जनता जनताका साथै कूटनैतिक र सांस्कृतिक क्षेत्रको सम्बन्धलाई अझ बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिए। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्ष पूरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुवान शनिबार नेपाल आएकी हुन्। के हुन्छ खानेपानी मन्त्रीकै निर्वाचन क्षेत्रमा दूषित पानीका कारण हुने हैजाको संक्रमण फैलिएपछि? के यसका लागि त्यस क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्ने खानेपानी मन्त्रीको भूमिका र जिम्मेवारी तय हुनुहुँदैन? पर्साबाट ग्यासु मिया देवानको रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 12 र 13 मा खानेपानी आपूर्ति हुने पुराना र जीर्ण पाइप फुटेर नालीको पानी मिसिँदा पिउने पानी दूषित भएपछि त्यहाँका बासिन्दाहरू झाडापखालाबाट सिकिस्त भएर अस्पताल भर्ना हुने अवस्था आएको जानकारी सार्वजनिक भएको छ। पिउने पानीकै कारण झाडापखाला र हैजाको संक्रमण फैलिएको ठहर स्थानीय सरकार र स्वास्थ्य सम्बद्ध निकायले गरिसकेका छन्। पानीजन्य संक्रामक रोग हैजा मूलत फोहोर र दूषित खानेपानीमा भिब्रियो कोलरा नामक जीवाणुबाट हुने गर्दछ। दूषित पानीबाट हैजा संक्रमण फैलिएको भनिएको वीरगञ्ज महानगरपालिकाका प्रभावित बस्तीमा आइतबार सङ्घीय खानेपानी मन्त्री प्रदीप यादव दिनभर सक्रिय रहे। मन्त्री यादवको अगुवाईमा यस ठाउँमा पानी परीक्षण र शुद्धिकरण गर्ने काम सुरु गराइएको छ। बस्तीमा पानी शुद्धिकरण सामग्रीका साथ खानेपानी मन्त्रालयको टोली तैनात गरिएको छ। मन्त्री यादवले हैजा प्रभावित वडासँगै विभिन्न अस्पताल पुगेर बिरामीको अवस्था बुझेका छन्। उनले आफ्नो फेसबुक पेजमा आइतबार लेखे, प्रभावित वडाको स्थलगत अवलोकन गर्दै नारायणी अस्पताल लगायत स्वास्थ्य संस्थामा उपचाररत बिरामीको अवस्था, सरसफाई, खानेपानीका स्रोत तथा वास्तविक स्थिति प्रत्यक्ष रूपमा निरीक्षण गरे। हैजा प्रभावित महानगरपालिकाका दुवै वडा पर्साको संसदीय क्षेत्र नम्बर 1 मा पर्दछ। यस क्षेत्रका प्रतिनिधि सभा सदस्य हुन् मन्त्री यादव। चुनावमा घर घरै पुगेर मत मागेका यादवले सरसफाई र खानेपानीका स्रोत आज मात्र प्रत्यक्ष देखेको भन्नु हास्यास्पद भएको स्थानीय बताउँछन्।
जुन पुरानो पाइपहरू छन् जुन नालामा मिसिएर अनि के भएको छ, त्यो फुटेको छ। त्यो फुटेको छ, त्यही पाइपले गर्दा चाहिँ नालाको पानी पनि त्यसमा मिसिएर घर घरमा पुगेको रहेछ। त्यो चाहिँ खानेपानी संस्थानले हेर्ने हो। चाहिँ हाम्रो यो पर्सा जिल्लाको मन्त्री हुनुहुन्छ खानेपानी, र यो कस्तो विडम्बना छ पर्सा जिल्लाको मान्छेहरूले कि यहाँको मन्त्री भएर पनि खाने शुद्ध पानी पाएको छैन। भोट भएको बेलामा, इलेक्सन भएको बेलामा चाहिँ भोट माग्न आउने अनि चाहिँ जितिसकेपछि मुख पनि नदेखाउने, त्यो दुर्भाग्य हो यो।
मन्त्री यादवको घर हैजा प्रभावित महानगरको वडा नम्बर 12 सँगै जोडिएको अर्को संक्रमण प्रभावित वडा नम्बर 13 मा छ। उनको घर राजोमाई मन्दिर नजिक छ, जहाँबाट उनले आफ्नो चुनावी अभियान परिचालन गर्ने गर्दछन्।
हैजा प्रभावित क्षेत्रमा आफू सक्रिय रहेको र संक्रमण नियन्त्रणका लागि सङ्घ तथा स्थानीय सरकारसँग निरन्तर समन्वय गरिरहेको देखिने फेसबुक पोस्ट गरिरहेका मन्त्रीले आफ्नो घर वरपर खानेपानी आपूर्ति हुने पाइपमा खिया लागिसकेको थाहै नपाएको भनी दिएको प्रतिक्रिया पत्याउन स्थानीय तयार छैनन्। आफ्नो क्षेत्रका जनताको मतबाट संसदमा पुग्ने र झन मन्त्री भइसकेपछि आफ्ना क्षेत्रका जनताका पीर मर्काप्रति संवेदनशील नहुने नेताका बानी पनि फुटेका पाइपभन्दा पनि पुरानो भएको स्थानीयको गुनासो छ।
यो चाहिँ हाम्रो पाइपहरू नालामा डुबिरहेको छ, त्यसले कन्टामिनेटेड भइरहेछ, त्यसैले घर घरमा फोहोर पानी गइरहेछ होइन। त्यो हिसाबले हामीले यो साफसफाइमा ध्यान दिनु पर्यो। हाम्रो खानेपानी मन्त्रीले त्यो ध्यान दिनु पर्यो, सबै कुरा गर्नु पर्यो, साफसफाइ गराउनु पर्यो। यो सबै नालाको पानीहरू यो सबै कन्टामिनेटेड भइरहेछ, कहीँबाट फुट्यो होला, लिकेज होला, त्यसले कन्टामिनेटेड भइरह होला होइन। त्यो हिसाबले त्यो साफसफाइ गराइदिनु पर्यो मन्त्रीले, त्यसमा अलिकता आफ्नो सहभागी गरेर साफसफाइ गराइदिनु पर्यो। भोट माग्ने बेलामा नेताहरू आएर यसो हेरिदिन्छ, सबै घर घरमा समस्याहरू सोधिदिनु हुन्छ होइन। अहिले हाम्रो यति मात्रै अपिल छ कि आउनु, एकचोटि हेर्नु, हाम्रो दुःख समस्याहरू हेरेर त्यसमा अलिकता आफ्नो सहभागी भएर साफसफाइ गराइदिनु। हामी जनता पनि यसो मिलेर हामी साफसफाइ गराउन अगाडि छौँ, त्यसको लागि हामी पछाडि छैनौँ, हामी उभिएर गराइदिन्छौँ।
मेलम्चीको पानी र धरानमा खानेपानीको चर्को गर्दै आएका खानेपानी मन्त्री यादवले आफ्नै गाउँ टोलमा पानीको शुद्धता कायम गर्न सकेका भए हैजा नफैलिन सक्थ्यो। अहिले मन्त्री यादवले भनेका खानेपानी सधैँ उमालेर पिउनुस्, हात धुने बानी बसाल्नुस्, खाद्य पदार्थहरू राम्रोसँग पकाएर सेवन गर्नुस्, खुल्ला स्थानमा बेचिने अस्वस्थ तथा दूषित खानाबाट टाढा रहनुस् भन्ने आग्रहले आफ्नै क्षेत्रमा फैलिसकेको झाडा पखाला र हैजा नियन्त्रणमा सहयोग पुग्ला र? पर्साबाट ग्यासु मिया देवानको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता, भू राजनीतिक सन्तुलन र संविधानको भावना विपरीत रहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले नेपाल र एमसीसी बीचको सम्झौता दक्षिण एसियामा अमेरिकी सुरक्षा रणनीतिलाई अघि बढाउने उपकरण भएको आरोप लगाएका हुन्। एमसीसी सम्झौताले चीन र भारतसँग नेपालको भू राजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको उनको भनाइ छ।
I hope it might be a very important and proper forum to express our views and bring a brilliant conclusion about the past MCC and again revive MCC. As all of us know, the process of ratification of the MCC agreement between the government of Nepal and MCC USA saw many turbulent scenarios in the past.
कार्यक्रममा नेकपा महासचिव नेत्रविक्रम चन्दले एमसीसी परियोजनाबारे नेपाल सरकारले अमेरिकी उपनिवेशवादी दबावको सामना गर्न नसकेको आरोप लगाए। उनले संसदबाट एमसीसी अनुमोदन गर्नु सरकारको आत्मसमर्पणवादी कदम भएको टिप्पणी गरे।
तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाव सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्नु पुग्यो। स्मरणीय कुरा के छ भने भित्र संसदमा बहस हुँदै गर्दा बाहिर बानेश्वर क्षेत्र भिडन्त स्थल बनेको थियो।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने एमसीसी परियोजनामाथि भावनात्मक र तथ्यविहीन विरोध भइरहेको बताए। उनले एमसीसी कार्यान्वयन मार्फत नेपालमा अमेरिकी सैनिक अड्डा स्थापना हुने आशंका निराधार भएको टिप्पणी गरे।
म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसीसीसँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्ने बताए।
एमसीसी नेपालको सन्दर्भमा यसलाई जोखिमपूर्ण ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ, यसलाई आलोचनात्मक रूपले नै हेर्नुपर्छ भन्ने लाग्छ र यो कार्यान्वयनको बाटोको सन्दर्भमा चाहिँ यसलाई सावधानिकताका साथ, सतर्कता साथ नै यसलाई हेरिनुपर्छ भन्ने लाग्छ।
महासचिव गुरुङले एमसीसी विकास परियोजना र आर्थिक सहयोगको दृष्टिले हेर्दा सकारात्मक भएको टिप्पणी पनि गरे। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी विधेयकको विरोध गर्दै जनकपुरमा प्रदर्शन गरेको छ। भूमि र वन बचाउँ, मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउँ भन्ने नाराका साथ पार्टीले आज जनकपुरमा प्रदर्शन गरेको हो। भूमि विधेयक प्रतिनिधि सभाको विषयगत समितिबाट बिहिबार बहुमतले पारित भएको थियो। विधेयकको विरोधमा रहेको जसपा नेपालले सो विधेयकका प्रावधान भूमाफिया र जग्गा दलालको हित साधन गर्ने तथा तराई मधेसको वनजङ्गल विनाश भई मधेसको मरुभूमिकरण हुने दावी गर्दै आएको छ। प्रदर्शनमा सहभागीहरूले सरकारले अत्याधिक वन विनाश गरी चुरेदोहन गर्ने, मधेसमा खानेपानीको हाहाकार र मधेस मरुभूमिकरण गराउने उद्देश्यले सरकारले भूमि विधेयक ल्याएको आरोप लगाएका छन्। गौर घटनाको पुनः छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेशको विरोधमा आज रौतहटको सदरमुकाम गौरमा प्रदर्शन भएको छ। 19 वर्षअघि भएको घटनालाई लिएर जसपाका अध्यक्ष उपेन्द्र यादवसहित मधेसवादी दलका नेताहरूमाथि प्रतिशोध साध्न लागि भन्दै सर्वपक्षीय र सर्वदलीय सङ्घर्ष समितिले गौरमा प्रदर्शन गरेको हो। गौरको रामजानकी धर्मशालाबाट निकालिएको जुलुस नाराबाजी गर्दै बीपी चोक पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले गौर घटनामा निर्दोषलाई फसाउन खोजिएको आरोप लगाए। उनीहरूले मुद्दालाई प्रतिशोधका आधारमा अघि बढाएको भन्दै नाराबाजी समेत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलसँग हमासले बन्धक बनाएका कञ्चनपुर महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा विपिनका आमा पद्मा र बहिनी पुष्पा जोशीले इजरायल पुगेर राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर फर्किएपछि शीतल निवास पुगेर राष्ट्रपति पौडेललाई भेट गरेका हुन्। उनीहरूले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेटेको र यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताउँदै विपिनको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरेका छन्। जवाफमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने प्रतिबद्धता जनाए। गृहमन्त्री रमेश लेखकले संविधानलाई असफल बनाउने छुट कसैलाई पनि नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान असफल भए देशमा अकल्पनीय द्वन्द्व सुरु हुने बताएका हुन्। गृहमन्त्री लेखकले अहिलेको संविधान असफल भए अर्को 20 वर्षमा पनि संविधान बनाउन नसकिने दावी गरे।
एउटा संविधान निर्माणका लागि 20 वर्ष लाग्दो रहेछ। यो संविधानको असफलता पछि मुलुकमा उत्पन्न हुने द्वन्द्व, आज हामी द्वन्द्वको कुरा गर्दैछौँ। आजका द्वन्द्वको नेचर कस्तो छ भने हामी संघीयतामा छौँ, दुई पालिकाका बीचमा नेचुरल रिसोर्सका लागि द्वन्द्व भइरहेछ, अधिकारको बाँडफाँडका लागि द्वन्द्व भइरहेछ आजको द्वन्द्व। तर यदि संविधान असफल भयो भने अकल्पनीय द्वन्द्वहरू यो देशमा सुरु हुन्छ।
मन्त्री लेखकले संविधान निर्माणको लागि 20 वर्ष लागेको स्मरण गरे। त्यसको लक्षण पनि देखिन थालेको उनको भनाइ छ। संविधानको रक्षा, यसको सुदृढीकरण, समय सापेक्ष संशोधन आजको आवश्यकता भएको मन्त्री लेखकले दोहोऱ्याए। समय सापेक्ष संविधान संशोधनका लागि वर्तमान सरकार गठनको बेला कंग्रेस र एमाले सहमति गरेको पनि उनले उल्लेख गरे। तर सरकार बनेको एक वर्षमा पनि संविधान संशोधनको कार्य प्रारम्भ गर्न नसकेको उनले स्वीकार गरे। संविधानमा कतिपय कुराहरू समेट्न खोज्दा खोज्दै पनि नसकिएको मन्त्री लेखकको प्रश्नोक्ति थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको आगामी महाधिवेशनलाई प्रभावित पार्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री राणाले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने समय आएकाले त्यसलाई प्रभावित गर्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका हुन्। उनले महाधिवेशन समयमा निष्पक्ष रूपमा हुनुपर्ने उल्लेख गर्दै सबै पक्षलाई बाधा अवरोध नपारी सहज रूपमा महाधिवेशन प्रतिनिधि छनौट गर्न दिनुपर्ने बताए।
महाधिवेशन समयमा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र चाहिँ नि सबै पक्षलाई समान दृष्टिकोणले प्रतिनिधि छनौट गर्न क्रममा बाधा, अवरोध, अडचन अथवा कुनै प्रकारको एकतर्फी गतिविधि अथवा कसैलाई दबावमा नपरेर महाधिवेशनको प्रतिनिधिहरू छनौट गरेर जिल्ला अधिवेशन हुँदै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
राणाले महाधिवेशनको मुखमा एकलौटी रूपमा नेता कार्यकर्तालाई हटाउने र स्पष्टीकरण माग्ने कार्यले देशभरका राप्रपा कार्यकर्ता चिन्तित रहेको जिकिर गरे। उनले कुनै हालतमा राप्रपालाई फुट्न नदिने प्रतिबद्धता पनि जनाए। नेतृत्वका विषयमा केही फरक मत भए पनि पार्टी फुटाएर अघि बढ्ने सोच आफूहरूको नरहेको उनको भनाइ छ। रौतहट सदरमुकाममा सुटकेसभित्र फेला परेको युवतीको शवको शनाखत भएको छ। शव रौतहटको माधव नारायण नगरपालिका 2 महादेवपट्टि माइत भएकी 26 वर्षीय रुबी कुमारी शाहको भएको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। प्रहरीले आज बिहान मात्रै सुटकेस खोलेर हेर्दा त्यसमा युवतीको शव फेला परेको थियो। युवतीको हत्यापछि शव सुटकेसमा राखिएको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरीले माइती पक्षका मानिसलाई बोलाएर थप अनुसन्धान थालेको जनाएको छ। पोस्टमार्टमपछि मात्रै घटनाबारे थप जानकारी पाउन सकिने प्रहरीको भनाइ छ।
अब यस्तो सुरक्षा व्यवस्था फितलो भन्दा पनि यो कहिलेकाहीँ कस्तो हुन्छ नि, ब्याड लक, दुर्भाग्यवश कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्। जस्तो त अब नेपाल लजको घटना चाहिँ विशुद्ध त्यो एउटा अब भनौँ न, त्यो कसैले घटना नघटाएर आफै घटित घटनाहरू भयो, त्यस्तो भएको छ होइन। त्यसलाई चाहिँ अब त्यो हत्या नभएर अब त्यो किसिमको अहिलेसम्म अब रिपोर्ट आएको छैन, तर त्यो शङ्का गर्ने अवस्था त छैन। अब चक्कु हानेर मृत्यु भएको केसमा पनि दुईजना बिचमा अब वाद विवाद हुँदा अब सामान्य कुरामा चित्त नबुझेर समयको भरमा कसैले हिर्काएर मारेको अवस्था छ।
गौर नगरपालिका 9 मा पर्ने गौर सिर्सिया सडक खण्ड स्थित दिव्यज्योति स्कुलको गेट नजिकै गैराती नै स्थानीयले शङ्कास्पद अवस्थामा ठूलो सुटकेस फेला पारेका थिए। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल गौरमा राखिएको छ। रुबीको विवाह भारतको मुजफ्फरपुरमा भएको स्थानीयले बताएका छन्। केही समयदेखि उनी माइतमै बस्दै आएकी थिइन्। यसै क्रममा घटनास्थल नजिकै रहेको एक विद्यालयको सीसीटीभी फुटेज प्रहरीले अनुसन्धान गरिरहेको छ। एक साताभित्रै रौतहटमा तेस्रो पटक शव फेला परेको हो। यसअघि नेपाल लजमा सप्तरीका उपेन्द्र भगत मृत फेला परेका थिए भने गौर 5मा शाहबुद्दिन मियाको छुरा प्रहार गरी हत्या भएको थियो। नेकपा माओवादी केन्द्रले नेपाली भूमि लिपु लेखको विवाद समाधानको लागि सरकारले प्रभावकारी पहल कदमी चाल्न नसकेको भन्दै प्रधानमन्त्री केपी ओलीलाई पछि नहट्न आग्रह गरेको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले आफ्नो भूमि फिर्ता लिन सरकारले गरिरहेको पहल प्रभावकारी नभएको उल्लेख गर्दै सबै दलहरूसँग छलफल गरेर ठोस पहल कदमी लिन सुझाव दिए। उनले राष्ट्रिय मुद्दाका विषयमा सबै पक्ष एक ठाउँमा उभिएका बेला औपचारिकतामा मात्र सीमित नभई दुवै छिमेकी मुलुकसँग प्रभावकारी वार्ता र कूटनीतिक कदम चाल्न आग्रह गरे।
सरकारको पहल कदमी त्यति चाहिँ प्रभावकारी भएको छैन। सरकारले दृढतापूर्वक, किनभने नेपाली जनताको र नेपाली जनताको प्रतिनिधित्व गर्ने सबै पार्टीको यति ठुलो सहयोग भएको बेलामा सरकारले दृढतापूर्वक यो विषयलाई, योभन्दा ठुलो विषय त अरू हुँदैन, यो त राष्ट्रिय स्वतन्त्रता, स्वाभिमान र भौगोलिक अखण्डताको विषय हो नि। हाम्रो सबैभन्दा बढी महत्त्वपूर्ण विषय यो भएको हुनाले सरकारले दृढतापूर्वक चाहिँ अडान लिने कुरा मात्रै होइन, यो त पहल कदमी लिने कुरा हो।
प्रवक्ता सापकोटाले नाफा नोक्सानको हिसाब नगरी पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा खरो तवरले उत्रन प्रधानमन्त्रीलाई आग्रह गर्दै चीन र भारत भ्रमण जाँदा ठोस परिणाम आउने गरी कदम चाल्न सुझाव दिए।
कूटनैतिक माध्यमबाट पनि प्रभावकारी ढङ्गले पहल कदमी लिनुपर्छ, राजनीतिक ढङ्गले नि पहल कदमी लिनुपर्छ। र हाम्रो पार्टीको भनाइ त के छ त भन्दाखेरि अब सबै पार्टीहरूसित राम्रोसित छलफल गरेर होइन, र अब प्रधानमन्त्री चीन पनि जाने हुनुहुन्छ, चीनलाई पनि भन्ने, अझ विशेष गरी भारतलाई भन्ने। किन?
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पशुपति क्षेत्र विकास कोषले भाद्र 10 गते मंगलबार मनाइने हरितालिका तीजका लागि पशुपति क्षेत्रमा सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले आइतबार पत्रकार सम्मेलन गरी तीजमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको लागि सबै तयारी पूरा भएको जनाएको हो। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथको मन्दिरका चारौटै ढोका खोल्ने कोषले जनाएको छ। कोषले तीजका दिन पशुपतिको चारवटा ढोकाबाट प्रत्येक 2 सेकेन्डमा 8 जना भक्तजनले दर्शन गर्न सक्ने व्यवस्था मिलाएको जानकारी दिएको छ।
महिला दिदीबहिनीहरूलाई अलिकति त्यो हुन त साडीकै पर्व हो, लगभग साडी कुर्ता रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
कोषले मन्दिर दर्शनको लागि पहिलो लाइन गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट दोस्रो लाइन मित्र पार्क, जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको पशुपति विकास कोषले जनाएको छ। यसैगरी तेस्रो लाइन पिङ्गला स्थान, वनकाली 4 शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर, दक्षिण ढोकाबाट चौथो लाम 32 पुतली गौशालातर्फबाट बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पुल तरेर पूर्व ढोकाबाट प्रवेश र बाहिरिने व्यवस्था मिलाएको जनाएको छ। यसैगरी भक्तजनको सवारी पार्किङका लागि सिफल चौर तिलगंगाको खाली स्थान कोषको कार्यालय परिसरमा व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक, अशक्त, वृद्ध वृद्धा, बिरामी र काखे बालक बोकेका महिलाहरूको लागि सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको कोषले जनाएको छ। सरकारले सातै प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट असोज 1 गतेबाट अनिवार्य गर्ने घोषणा गरेको छ। तर अहिलेसम्म अधिकांश सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरेको देखिँदैन। सवारी चालक र धनीहरूले सरकारले बिचौलियालाई पोस्नको लागि इम्बोस्ड प्रणाली ल्याएको आरोप लगाएका छन्। नेपाली लिपि हटाएर अङ्ग्रेजी राख्नु पनि गलत भएको उनीहरूको टिप्पणी छ।
नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँ उपत्यका लगायतका विभिन्न सडकमा हेर्ने हो भने आम सवारी चालकले, सवारी धनीले इम्बोस नम्बर जडान गरेको अवस्था छैन। यो सँगै सरकारी गाडीहरूले पनि इम्बोस नम्बर प्रयोग गरेको अथवा जडान गरेको देखिँदैन सडकमा। कतिपय अवस्थामा भने आम नागरिकले देवनागरिकमै अथवा नेपाली अक्षरमै यो नम्बर प्लेट चाहिँ राखिने र यो इम्बोस नम्बर प्लेट चाहिँ जडान नगर्ने लगायतका विभिन्न खालका तर्कहरू राख्दै आएका छन्।
त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाएको छ कि छैन, त्यो रिड गर्ने चाहिँ मेसिन चाहिँ किनेको छ कि छैन, त्यो हालिएको छ कि छैन, त्यो हुनु पर्यो। अनि त्यसपछि त्यसको शुल्क पनि कति हो, अनि नेपालको मार्केट अनुसार, नेपालको मान्छेहरूको कमाइ अनुसार चाहिँ त्यो चाहिँ ठिक छ कि छैन भन्ने कुरा विचार गर्नु पर्यो। त्यसपछि गर्दा हुन्छ। इन्फ्रास्ट्रक्चर नहाल्ने, इम्बोस नम्बर प्लेट हालेर त्यो भत्किसक्दाखेरि पनि भएन भने त त्यो ठुलो, त्यो त कामै लागेन नि त। सो पहिला इन्फ्रास्ट्रक्चर चाहिँ हुनु पर्यो, त्यसपछि अरू कुराहरू गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
यद्यपि यातायात विभागले आम नागरिकले, सर्वसाधारणले इम्बोस नम्बर प्रयोग नगरे, जडान नगरे चाहिँ यातायात विभाग लगायतका यातायात कार्यालयहरूबाट पाउने सुविधाबाट आम नागरिक सवारी धनीलाई वञ्चित गरिने बताइरहेका छन्।
जडान गरेन भने के हुन्छ? हामीले अहिलेकै लागि चाहिँ तपाईँले भने जस्तो जडिवाना गर्नेतिर हामी सोचेको छैनौँ। तर के चाहिँ गर्दैनौँ भन्दाखेरि तपाईँले त्यो मितिदेखि जुन असोजको 1 गतेदेखि भनेको छ, त्यो मितिदेखि तपाईँले इम्बोस नम्बर जडान गर्नु भएन भने कार्यालयबाट सेवा पाउनुहुन्न। कुनै सेवा लिन तपाईँ कार्यालय जानुभयो भने कार्यालयबाट सेवा पाउनुहुन्न। पहिले नम्बर प्लेट जडान गर्नुपर्छ अनि मात्रै सेवा लिन पाइन्छ।
कतिपय आम नागरिक सवारी चालकहरूले भने इम्बोस नम्बर बिचौलियालाई पोस्नका निमित्त ल्याएको यो नागरिकको हितमा छैन लगायतका तर्कहरू राखिरहेका छन्। काठमाडौँ उपत्यका लगायतका देशैभरि करिब 55 लाखभन्दा बढी सवारी साधन छन्, तर 70,000देखि 80,000को बिचमा मात्रै इम्बोस नम्बर प्लेट जडान गरिएको अवस्था छ। आम नागरिकहरूले यसको विरोध गरिरहेका छन्, कानुन व्यवसायीहरूले विरोध गरिरहेका छन्, तर सर्वोच्च अदालतले यो लागू गर्नका निमित्त बाटो खुलाइदिएको छ।
म चाहिँ राख्थिनँ। यो राख्नु भनेको विदेशी दलालहरूलाई चाहिँ पैसा खुवाउनु हो, इन्जेक्सन राख्ने होइन। हाम्रो नेपाली हो, हाम्रो नेपाली संस्कृति होइन। यो चाहिँ हाम्रो चाहिँ जुन नम्बर छ त्यसमै, जस्तै लुको लु, बाको बा होइन, तपाईँको सेको से, सबै यसैमा ठिक छ। हामी यसमा चाहिँ दुखी छौँ।
विशेष गरेर सवारी नम्बर प्लेट बजारमा किन्ने हो भने 300देखि 600को बिचमा पाइन्छ, तर इम्बोस नम्बर प्लेट भने 2500देखि 3600सम्म तिर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि आम नागरिकको तहबाट नै यसको विरोध भइरहेको छ र यसमा आम नागरिकहरू असन्तुष्टि जनाइरहेका छन्। इम्बोस नम्बर प्लेट सुरक्षा र प्रविधियुक्त रहेको र आम नागरिकले युज गरे अथवा आफ्नो सवारीमा जडान गरेको खण्डमा, सवारी हराएको खण्डमा छिट्टै भेट्ने र सहज रूपमा भेट्न सकिने यातायात विभाग लगायतले बताइरहेको छ। यदि यो कार्यान्वयन सफल होला अथवा बिचौलिया मात्रै समृद्ध होलान्, त्यो भने असोज 1 गतेदेखि सडकमै देखिनेछ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ भारत श्रेष्ठ, काठमाडौँ।
हुम्लाको सदरमुकाम सिमकोट स्थित भीमसेन आधारभूत विद्यालयमा अज्ञात समूहले गैराती आगजनी गरेको छ। आगजनीबाट विद्यालयको प्रशासन शाखामा रहेको टेबल, दराज, बेन्च र विभिन्न कागजपत्र जलेर नष्ट भएको छ। शनिबार बिदाको समय पारी विद्यालयमा अज्ञात समूहले आगो लगाएको हो।
आगलागी गराएको हिजो राति जस्तो देखिन्छ। यहाँ अस्ति बेलुका त नहोला, हिजो राति आगलागी गरेको छ। यहाँ सबै दराजहरू कागजपत्रहरू सब चाहिँ तोडफोड गरेर फुटाएर त्यहाँ आगलागी गरेको छ। आगो लगाएर मट्टीतेल 10 लिटर मट्टीतेल, यहाँ 10 लिटरमा 5 लिटर मट्टीतेल जति थियो त्यहाँ मट्टीतेल छर्केर आगो लगाएर अनि यस्तै भइरहेछ।
अज्ञात समूहले विद्यालयको प्रशासन कार्यालयमा राखिएको 10 लिटर मट्टीतेल खनाएर आगजनी गर्दा ठूलो भौतिक क्षति भएको अनुसन्धानमा खटिएका प्रहरीले जनाएका छन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको र अहिलेसम्म आगो लगाउनेहरूको पहिचान भइ नसकेको पनि जनाएको छ। विद्यालयमा 8 जना शिक्षक, 1 जना कार्यालय सहयोगी र 144 जना विद्यार्थी अध्ययनरत छन्। घटनापछि शिक्षक, विद्यार्थी सबैजना त्रसित बनेका छन्। कोशी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको आम सञ्चार सम्बन्धी विधेयकको केही दफामा असन्तुष्टि जनाउँदै पत्रकारहरूले उल्टो हिँडेर विरोध प्रदर्शन गरेका छन्। प्रेस युनियन कोशी प्रदेश समितिको आह्वानमा पत्रकारहरूले आज विराटनगरको देवकोटा चोकदेखि हाटखोलासम्म मुखमा र हातमा कालोपट्टि बाँधेर उल्टो हिँडेका हुन्। पत्रकारहरूले आम सञ्चार विधेयकमा सञ्चारकर्मीलाई लेखेकै कारण दण्ड जरिवाना गर्ने र प्रेस रजिस्ट्रारलाई अदालतको अधिकार दिएकोमा विरोध जनाउँदै आएका छन्। उनीहरूले संविधानले दिएको पूर्ण प्रेस स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने गरी ल्याएको विधेयक सच्याउन कोशी प्रदेश सरकार समक्ष माग गरेका छन्। बढ्दो बसाई सराईका कारण बागलुङको जैमनी नगरपालिकाका ग्रामीण बस्ती सुनसान बन्दै गएका छन्। धमाधम स्थानीयले गाउँ छाड्न थालेपछि खेतीयोग्य जमिन बाँझिँदै गएको छ। ठूलो लगानीमा निर्मित घर भत्कन थालेका छन्। सेवा सुविधा र रोजगारीको खोजी गर्दै स्थानीय सहर बजार झर्ने क्रम बढेपछि अहिले गाउँमा बुढाबुढी मात्रै रहेका छन्।
धेरै गएका छन् हजुर। दिन प्रतिदिन गाडीमा जाने, अब माल सामान लोड गर्दा हिँडेको त मैले देखाएको छु यहाँ यसरी सबै जाने। अब बसाइसराईको जाने प्रब्लम त अब धेरै गएका छन् हजुर। यहाँ त यो बिनाबारीबाट त्यति गएको छन्, अर्जेबाट गएको छन् हजुर। यस्तो धेरै मान्छेहरूको बसाइसराई।
2 वर्षको अवधिमा 26 घर परिवारका 86 जना बाहिरबाट जैमिनी आएको नगरपालिकाले जनाएको छ। पछिल्लो समय बसाइसराई बढेपछि रोक्नको लागि स्थानीयलाई गाउँमै उद्यमी बनाउने र आत्मनिर्भर बनाउने खालका कार्यक्रम सञ्चालन गरिएको छ।
हाम्रा गाउँहरूलाई कसरी बस्नका निम्ति एउटा लालायित बनाउन सकिन्छ, मानिसहरूलाई कसरी रोक्न सकिन्छ भनेर नगरपालिकाले त्यो खालका नीति, कार्यक्रम, बजेट अरू निकायसँग नि समन्वय गरेर उत्पादनसँग जोडिएका धेरै कार्यक्रमहरू पनि हामीले बनाइराखेका छौँ, त्यो कुरा नि जोडिराखेका छौँ। तथापि मान्छेले अरू धेरै खालको सम्भावना खोज्ने, ठुला ठुला अवसर खोज्ने त्यो मान्छेको नेचर हुँदो रहेछ। त्यसले बसाइसराई कम्प्लिट रोकिएको चाहिँ छैन, तर पहिला पहिलाको भन्दा केही रोकिएको अवस्था चाहिँ हो।
जैमनीबाट पछिल्लो 2 वर्षमा 482 घर परिवारका 1709 जनाले गाउँ छाडेका छन्। विक्रमसम्म 2080मा 263 घर परिवारका 947 जनाले बसाइसराई गरेका छन् भने 2081मा 219 घर परिवारबाट 762 जनाले गाउँ छाडेका हुन्। जैमनीबाट बसाइसराई गरेर अधिकांश चितवन, नवलपरासी र बुटवल गएका छन्। बागलुङको ढोरपाटन पुग्ने सडकको दुरावस्थाका कारण पर्यटकले शास्ति खेप्नु परेको छ। राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा रहेको सालझण्डी ढोरपाटन सडक ट्र्याक खुलेको एक दशक बितिसक्दा पनि स्तरोन्नति हुन नसक्दा पर्यटक र स्थानीयले शास्ति खेप्नु परेको हो। ढोरपाटनको प्रवेशद्वार बुर्तिवाङदेखि बोबाङसम्म सडक राम्रै भए पनि त्यसभन्दा माथि निकै अप्ठ्यारो छ। तराई र पहाडलाई जोड्ने सडकले रूपन्देहीको सालझण्डीदेखि अर्घखाँची हुँदै ढोरपाटन जोडेको छ। सालझण्डीदेखि ढोरपाटनसम्म 197 किलोमिटर दूरी रहेको छ। बडीगाड गाउँपालिका 10मा डङ्ग्रे, निसीखोला गाउँपालिका 7 राजकोट, वडा नम्बर 1 देवीस्थान हुँदै ढोरपाटन जोडिएको सडक स्तरोन्नतिका लागि 4 वर्ष अगाडि कार्तिकमा ठेक्का सम्झौता भएको थियो। 2071 सालमा बागलुङ खण्डमा यस सडकको ट्र्याक खुले पनि स्तरोन्नति पुरा भएको छैन। मुगलिङ पोखरा सडक योजना अन्तर्गत पूर्वी खण्ड विस्तारको म्याद चौथो पटक थप भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पूर्वी खण्ड अन्तर्गत तनहुको जामुनेदेखि आबु खैरेनीसम्मको विस्तार म्याद चौथो पटक म्याद थप गरेको हो। मुगलिङ पोखरा सडक योजना पूर्वी खण्डका अनुसार आगामी असोज 25 गतेसम्म म्याद थप भएको छ। यो खण्डको तेस्रो पटक थप भएको म्याद गत असार 29 गतेदेखि सकिएको थियो। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41.5 किलोमिटर खण्डमा 4 लेनमा कालोपत्रे सम्पन्न भइसकेको छ। कालोपत्रे बाहेकका अन्य केही काम बाँकी रहेकाले केही समय म्याद थपको लागि भौतिक पूर्वाधार मन्त्रालयमा सिफारिस गरिएको थियो। सम्झौता भएको 3 वर्ष र पछिल्लो 456 दिनमा कालोपत्रेको काम सकिएको उनको भनाइ छ। पूर्वी खण्डमा विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। सो खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंकको ऋण सहयोगमा सडक 4 लेनको बनाइएको हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ। काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिकाले कोसेली घर स्थापना गरेको छ। बेथानचोकका गृहिणी महिलाहरूले उत्पादन गरेको सामग्रीको बजारीकरण गर्न कोसेली घर स्थापना गरिएको हो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र बेथानचोक गाउँपालिकाको साझेदारीमा बेथानचोक गाउँपालिकाको वडा नम्बर 2 स्थित ढुङखर्कमा कोसेली घरको स्थापना गरिएको हो। पालिकाको 6वटा वडाका महिलालाई विभिन्न समयमा सिपमूलक तालिम पश्चात स्थापना गरिएको कोसेली घरले सामग्रीको बजारीकरणमा सघाउने अपेक्षा छ।
प्रदेशको साझेदारीमा सञ्चालन भइरहेको कार्यक्रम हो। त्यहाँ धेरैवटा तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। तालिम लिने र फेरि फर्किने, घरमा रहने र यो कार्यक्रमलाई अगाडि नबढाउने धेरै तालिमहरू हाम्रो निष्प्रभावी भयो। त्यसैले अब पछिल्लो समय भएका जति पनि हाम्रो गृहिणी महिला दिदीबहिनीहरूले तालिम लिनुहुन्छ, त्यो तालिमबाट उहाँहरूले सिकेका सिपहरूलाई पालिकाले अपनत्व ग्रहण गर्नुपर्छ र यो जे देखिरहनु भएको छ यी सबै कुरा हाम्रो बेथान्चोक गाउँपालिकाको दिदीबहिनीहरूले बनाएको कुराहरू हो।
कोसेली घरको उद्घाटन आज बागमती प्रदेशका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादेले गरेका हुन्। बेथानचोकका 6वटा वडाबाट सहभागी भएका करिब 110 जना गृहिणी महिलाहरू व्यावसायिक रूपमा काम गर्दै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल पर्यटन बोर्ड र नेपाल आर्ट काउन्सिलले काठमाडौँ उपत्यकाका चारवटा महानगरपालिकासँगको सहकार्यमा पहिलो पटक Nepal art and culture festival 2025 आयोजना गर्ने भएका छन्। आइतबार काठमाडौँमा बोर्ड र काउन्सिलले संयुक्त पत्रकार सम्मेलन गर्दै Nepal art and culture festival आगामी 20 असोजदेखि असोज 10 गतेसम्म काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरमा आयोजना हुने जानकारी गराएको हो। इन्द्र जात्राको अवसरसँगै सुरु हुने महोत्सवलाई उपत्यकाका सम्पदा, कला, संस्कृतिको समग्र उत्सवलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन फेस्टिभल आयोजना गर्न लागि आयोजकले जनाएको छ।
हुन्छ वर्ष, हरेक वर्ष नेपाल आर्ट काउन्सिलको यसपालि पनि भएको छ। यसपालिको नाम रुट्स एन्ड रिफ्लेक्सन्स। त्यसलाई 3 हप्ता लाग्छ। त्यो 3 हप्ता हामी इन्द्र जात्राको टाइममा किन नगरौँ र एउटा फेस्टिभल, कल्चरल फेस्टिभल किन नगरौँ हामीले भन्ने आइडिया उब्जिएको थियो।
त्यसैगरी नेपाल पर्यटन बोर्डले नेपाल प्राय साहसिक पर्यटनको गन्तव्यका रूपमा चिनिए पनि यो फेस्टिभल मार्फत नेपाललाई सांस्कृतिक वैभव र धरोहरहरूको भण्डारका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको जनाएको छ।
ताकि वर्षभरि यस्ता विशिष्टीकृत सम्पदाहरू, सांस्कृतिक उत्सवहरू परिचित गराउँदाखेरि हामीलाई के छ भने दुईटा महत्त्वपूर्ण कुराहरू हामीले अपेक्षा गरेका छौँ। एउटा, नेपालको यो रिच सांस्कृतिक वैभवता प्रचारित हुने, अर्को पर्यटकको सङ्ख्याहरू हामीले बढाएर राष्ट्रिय आय आर्जनमा पनि योगदान पुर्याउन सकिने, यो दुईटा महत्त्वपूर्ण अपेक्षा छ।
नेपालको शाश्वत कला, संस्कृति, खानपान र सम्पदाको उत्सव भन्ने नारासहित सुरु हुने महोत्सवले उपत्यकाका चार पालिकासहित पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र सरोकारवालालाई समेटेर महोत्सवमा सांस्कृतिक प्रदर्शनी, कला कौशल, सङ्गीत, नृत्य, परम्परागत परिकार तथा जीवित संस्कृति अनुभव गर्ने अवसर प्रदान गरिने बोर्डले जनाएको छ। अबको पालो कृषि खबर। उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्न माग गर्दै किसान आन्दोलित भएका छन्। उखु उत्पादक महासंघ नेपालको नेतृत्वमा आर्थिक वर्ष 2081-82को भुक्तानी माग गर्दै किसानले काठमाडौँको माइती घरमा आन्दोलन थालेका हुन्। अनुदान निरन्तरताको माग गर्दै 13 जिल्लाका अगुवा किसानहरू माइतीघर मण्डलामा भेला भएका हुन्। किसानहरू उखु नै बोकेर सडकमा धरना बसेका हुन्। आफ्ना माग सम्बोधन नभएसम्म माइतीघर मण्डलामा धरना र विरोध कार्यक्रम जारी राख्ने उनीहरूको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 2082 र 83 को बजेटमा उखुको अनुदानको लागि बजेट विनियोजन नगरेपछि उखु किसान असन्तुष्ट छन्। किसानले 2 साता अघि आफ्नो जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै साउन महिनाभित्र अनुदान रकमबारे निर्णय गर्न समय दिएका थिए। सरकारले यसबारे निर्णय गर्न चासो नदेखाएपछि सर्लाही, महोत्तरी, रौतहट, बारा, सिराहा, सुनसरी, नवलपरासी, कञ्चनपुर लगायत उखु खेती हुने जिल्लाका किसान काठमाडौँ आएका हुन्। गत वर्ष सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान रकम प्रदान गर्ने निर्णय गरेको थियो। यस वर्षदेखि अनुदान रकम कटौती भएसँगै उखुको उत्पादन घट्दै जाने चिन्ता थपिएको छ। सरकारले बजेट अभाव देखाउँदै किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट आधा घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि किसान रुष्ट छन्। आर्थिक वर्ष 2081-82मा देशका 13वटा चिनी मिलमा किसानहरूले 2 करोड 15 लाख क्विन्टल उखु बिक्री गरेका थिए। यसअनुसार सरकारले किसानलाई करिब 1 अर्ब 60 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राइजिङ स्टार क्रिकेट एकाडेमीले 14 वर्ष मुनिको T20 boys open cricket tournament आयोजना गर्ने भएको छ। एकाडेमीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 24 देखि आश्विन 8 गतेसम्म काठमाडौँमा ओपन क्रिकेट टुर्नामेन्टको आयोजना गर्ने जनाएको हो। प्रतियोगितामा कुल 17 टिमले लिग र नकआउट चरण खेल्ने जनाइएको छ। प्रतियोगितामा सहभागी टिमहरूलाई 4 समूहमा विभाजन गरिने र शीर्ष स्थानमा रहने 2वटा टिम क्वार्टर फाइनलमा प्रवेश गर्ने आयोजकले जनाएको छ।
हामी आगामी दिनहरूमा यो एज ग्रुप क्रिकेट विशेष गरेर यो अहिले अब हाम्रो अन्डर 14 भयो, अनि त्यसपछि अन्डर 12 र अन्डर 16, अन्डर 19 यो चारवटा फर्मेटको टुर्नामेन्ट चाहिँ हामी वर्षमा एकचोटि रेगुलर बेसिसमा हामी गर्ने कोसिस गर्दैछौँ। यो हाम्रो पहिलो खुड्किलो हो। यसमा यो टुर्नामेन्ट, यस्तो खालको टुर्नामेन्टलाई सहयोग यो मिडियाहरूले को एकदम सहयोग र साथको एकदम जरुरी हुन्छ र भविष्यमा हजुरहरूको यो मिडिया सेक्टरको सहयोगको अपेक्षा राख्छु।
विजेता टिमले 30,000 रुपैयाँ नगदका साथै ट्रफी र प्रमाणपत्र तथा उपविजेता टोलीले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको समूह चरणका खेल र सेमिफाइनल खेल सिफल ग्राउन्ड र फाइनल खेल मुलपानी क्रिकेट ग्राउन्डमा हुने एकाडेमीले जनाएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
विभिन्न कम्युनिस्ट घटकहरूले भदौ 3 गते चीन र भारत सरकारबीच लिपुलेक मार्ग भएर व्यापार सञ्चालन गर्ने सम्झौताको विरोध गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीसहित 7 दलले संयुक्त विज्ञप्ति जारी गर्दै कालापानी र लिपुलेक नेपालका अविभाज्य अङ्ग भएको भन्दै भारतीय हस्तक्षेपको विरोध गरेका हुन्। वीरगञ्ज महानगरले हैजाबाट प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीहरूको विशेष टोली परिचालन गरेको छ। टोलीले प्रभावित ओडाका घर घरमा पुगेर अवस्थाको प्रत्यक्ष जानकारी लिने, सम्भावित संक्रमितहरूको पहिचान गर्ने, आवश्यक परामर्श दिने र सरसफाई सम्बन्धी सचेतना फैलाउने कार्य गरिरहेको महानगरले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 2300 रुपैयाँ र चाँदी 40 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,97,500 र चाँदी तोलामा 2350 रुपैयाँमा कारोबार भइरहेको छ। यस वर्षको एसईई परीक्षा आगामी चैत्र पहिलो सातादेखि सञ्चालन गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। एसईईको नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी चैत्र पहिलो साता नै परीक्षा सञ्चालन गरिने बोर्डले सार्वजनिक गरेको वार्षिक कार्यतालिकामा जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा बदली भई केही प्रदेशहरूमा छिटफुट वर्षा भयो। आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।